हेलो साथीहरू, नमस्ते, welcome छ अझ पनि हजुरहरूलाई मेरो न्यू भिडियोमा। आयो साथीहरू, यस्तो तातो घाममा माथि लेक जाँदैछौँ हामी चाहिँ, माथि उकालो चढेर होइन। यता हेर्न सक्नुहुन्छ यस्तो बाटो, अझै त्यो कस्तो सिडी सिडी चढेर हामी यहाँ माथि आइसक्यौँ साथीहरू, गाह्रो छ। अनि हामी कहाँ जान लाग्यो भने नि, यस्तो घाममा यहाँ अब यस्तो घाममा हामी काफल टिप्न जान आँटेको साथीहरू। त्यो नि कहाँ भन्नुहुन्छ भने यहाँबाट हिँड्दै हिँड्दै गयो भने त 1.5 घन्टा लाग्छ साथीहरू। अनि हामी चाहिँ माथि गएर स्कुटर माथि छ, अनि हामी चाहिँ स्कुटरमा सरर लगेर जाने हो साथीहरू। अहिले नो काफल छ कि छैन त्यो थाहा छैन, तर पनि अब हामी यसो घुमेर आउने हो। अहिलेसम्म गएको छैन त्यहाँ चाहिँ म, त्यही भएर बहिनीको साथीहरू जाने अरे, अनि उसको साथीहरू चाहिँ गइसक्यो, अनि उसलाई चाहिँ मसँग जाने भनेर राखेको। अनि हामी अहिले माथि लेक जाँदैछौँ साथीहरू, तल घरबाट है, हेर्दै गर्नु होला। यो फाइनल साथीहरू, हामी यहाँ माथि आइसक्यौँ। उफ, मिकी आऊ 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 मिकी, आता आता। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। कहाँ जाने भने यहाँबाट त देख्दैन देख्दैन यार, पारी कता हो जानुपर्छ यहाँबाट यस्तो लगाएर। ओके साथीहरू, हेर्दै गर्नु होला। फाइनली साथीहरू, हामी चाहिँ घरबाट पनि निस्किसक्यौँ है। स्कुटर चलाउने मान्छे पनि आइसक्नुभयो उहाँ मिस्टर।
Hello guys.
अनि साथीहरू, हामी चाहिँ ऊ माथि छ स्कुटर चाहिँ, त्यहाँबाट स्कुटर त्यहीँबाट त चढ्न सक्दैनौँ किनभने बाटो यस्तो छ नि त यस्तो। सो अनि हामी चाहिँ ऊ माथिबाटै हामी दुईजना पेमा र म चाहिँ त्यहाँबाट चढेर जाने हो। त्यसपछि त गुटुङ टुङ टुङ पारामा जाने हो साथीहरू है, हेर्दै गर्नु होला। साथीहरू, हिँड्न नसकेको अवस्था है, मजा आइरह साथीहरू, अलिक छिटो हिँड्नु न।
स्कुल पनि आफ्नो डिमान्ड।
स्कुटर हो तपाईँ मेरो लागि। आयो मजा आइरहेछ साथीहरू, हामी यहाँ रोड आइसक्यौँ। म बस्ने हो बिचमा। अब यहाँबाट जाने हो, कहाँ पुग्ने भन्दाखेरि यस्तो रोडबाट पारी गाउँ पुग्नुपर्छ। साथीहरू, ऊ त्यो दुईवटा डोजर छ, बाटो छ कि छैन थाहा छैन हामीलाई। बाटो चाहिँ रहेछ। यस्तो चल्दैछ, लड्लै लड्लै यस्तो बाटो छ साथीहरू। हामी आइपुग्यौँ अहिले लुम्जो चाहिँ आइपुग्यौँ साथीहरू। यो कता जाने बाटो बनाउन आँट्यो अरे?
नौकुण्ड।
ओइ ओइ बिस्तारै यसले। ओ यहाँ यस्तो बना, ओ माथि ढुङ्गा जाने बाटो हामी जानुपर्ने हो। साथीहरू, हामी यस्तो बाटो हिँड्दैछौँ स्कुटरबाट झरेर ऊ माथिबाट यहाँ आइपुगिसक्यो। त हेर्न सक्नुहुन्छ यहाँ आइसेलुले यस्तो पाप गराइदियो साथीहरू मलाई। बहिनी त कता हो कता हो देख्दैन देख्दैन। आइसेलु खाँदै बस्नु ल। यस्तो भिरै भिरबाट हिँड्नु परिरहेको छ साथीहरू। हामी चाहिँ रोडै रोड घुम्यौँ भने त धेरै टाढा हुँदो रहेछ नि त, अनि त्यही भएर कहाँ हो क्या कता लड्यो भने लड्यो लड्यो, अब के गर्नु। यो बिचबाट हिँड्ने हो, चिप्लिन्छ कि चिप्लिँदैन होला है। ओ बहिनी त ऊ पर पुगिसक्यो तल रोड। यस्तो बाटो हेर्न सक्नुहुन्छ यहाँ।
यस्तो भिडै भिड, आमामा ऊ चाहिँ अर्को बाटोबाट पो जाँदो रहेछ। ल साथीहरू, अब एकैचोटि पुगेर देखाउँछौँ ल। यत्रो छ जङ्गल, त्यहाँभित्र खोज्नु जाने हो। यता हेर्नु त, आउनु खाने भाइ। कति धेरै यो बोक्सीहरूले मलाई रगतै आउने गरी घोच्थ्यो नि अघि। मासला तपाईँ आउँदा मैले सक्दै सक्दै आइसेलो खाएर अता
टिप्ने खाने हो क्या, टिपेर बस्ने।
आइसेलो खाँदै जाने हामीले। ओइ ओइ किरा, छ्या, यो त फालिदिन्छु। उफ, अनि यसरी खाने हो साथीहरू। कति हिँड्नु न, पे म त रुख चढिसक्यो। अब ल, अब यहाँबाट जाउँ भन्ने होला। छिटो आउनु। ए आमै आमै, म त कति धेरै आइसक्यो। आमा ए हेर्नु त, होस् नखाने। अब हामी काफल टिप्नु छिटो आउनु है, म त गएँ। यस्तो गाडी हो कि झाडी हो, भित्र हिँड्दैछ साथीहरू। हामी चाहिँ बहिनी त ऊ उहाँ छ साथीहरू, बहिनी त ओइ हात हाल्ला त, ओइ यता हेर, ओइ रातै रहेछ यार, धेरै छेउमा नचढाइ। हेर्नु यहाँ पनि रातो रातै रातै छ। मलाई चाहिँ सर्प आउँछ क्या भनेर डर लागिसक्यो यहाँ। आउनु त्यस भए अब म यहाँ रुख चढेको भाँचिएर तल पुग्यो भने। यस्तो छ साथीहरू रुखमा यसरी रहेछ। यहाँ दियो यति टिपो बल्ल साथीहरू, यति टिपो मैले। म यहाँ रुखमा अट्केको अट्केको छु, छिटो आउनु न क्या। यति टिपे साथीहरू, अझै कति टिप्ने आज त। आम्मामा, नहलाउनु है नहलाउनु, एकछिन म आउँछु।
हेर्नु साथीहरू, काफल
कति धेरै यता देखाउनु त, हेर्नु त,
यो चाहिँ रसुवामा हो साथीहरू। तपाईँहरूले पनि यतिखेरको मौसममा खान चाहनुहुन्छ भने फ्रीमा खान चाहनु सक्नुहुन्छ।
हामीलाई सम्पर्क गर्नु होला।
ए
अरे कहना क्या चाहते हो?
फ्रीमै खान चाहनु
फ्रीमा खाने भए तपाईँहरू यहाँ आफै आएर
रसुवामा आएर खान सक्नुहुन्छ।
मेहनत गर्नुपर्ने हुन्छ, रुख चढी चढी। अहिले चाहिँ हामी रुखमा छौँ
यता हेर्नु न, यता हेर्नु न है, कस्तो राम्रो। यो रुखै हालिदिउँ क्या हो।
नै।
दिने भए यसरी।
ल हामी चाहिँ टिप्छौँ साथीहरू, एकछिनपछि टिपेर सकेपछि देखाउँछ। अब केही राम्रो दृश्य भेट्यो भने अवश्य पनि देखाउने छु। अहिलेको लागि चाहिँ म टिप्न थाल्छु है त। Guys, we are still on the same tree. अनि अब अहिले चाहिँ यहाँ माथि पुगिसकेको छ टुप्पोमा।
ल फर्स्ट राख्नु।
नानी चाहिँ उतातिर छ, ऊ त्यो रुखमा देख्दैन रहेछ।
मैले चाहिँ टिपेन भन्नु न,
टिपिसक्यो, टिप्दा टिप्दा अल्छी लागिसक्यो मलाई त।
टिप्दै खाँदै गरेको।
गाइजहरू, हामी चाहिँ अझै पनि जङ्गलको बाटो हिँडिरहेको छौँ।
आमा जङ्गलको बाटो ल
यस्तो छ बाटोहरू चाहिँ, ए बाटै छैन।
यता देखाउनु न, यता देखाउनु न। यहाँ यति भइसक्यो, 2 किलो भयो होला।
मेरो हात चाहिँ यस्तो भइसक्यो,
ऊ झन् मेरो तपाईँको भन्दा ऊ के भने म यस्तो रुख चढ्न आँटिरहेको छु साथीहरू। चढ चप्पल लगाएर चाहिँ चढ्न नहुने हो।
बाँदरको बेस्ट फ्रेन्ड। मलाई त अल्छी लागिसक्यो जङ्गल डुल्दा डुल्दा।
ल
हेर्नुहोस् साथीहरू, यत्रो सानो बाटोमा न ल्याएको छ मलाई चाहिँ होइन, म भन्दा पनि सानो छ बाटो, घिस्रिँदै घिस्रिँदै हिँड्नु परेको अवस्था छ। उनीहरू कहाँ पुगिसक्यो? यस्तो जङ्गल जङ्गल हिँडिरहेका छौँ हामी चाहिँ अहिले। दुईजना भागिसक्यो कतातिर, मलाई छोडेर, मलाई बाटो पनि थाहा छैन। आमा, उहाँ पुगिसकेको छ उनीहरू दुईजना। अनि म चाहिँ बिस्तारै झर्नुपर्ने हुन्छ।
यहाँ देखाउनु न, त्यहाँ रातो।
लौ, के हो रहेछ? हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले त देख्न सक्नुहुन्न रहेछ, किनभने यहाँ त एन्टीलाइट परेर किनभने हरियो बोटै कालो देखिरहेको छ।
यहाँ त कालो रहेछ।
हेर्न सक्नुहुन्छ, टिप्ने कार्यक्रम सुरु भइसकेको छ। नानी चाहिँ माथि रुखमा चढिसकेको छ भने म चाहिँ यहाँ भिडियो गरिरहेको छु।
लिनु। यति टिपिसकेको मैले।
हेर्नुहोस्।
नेपालतिरको त होइन त, यति टिपिसकेको आएर मैले।
खै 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 खै
कति धेरै यता देखाउनु त।
हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ 50 रुपियाँ प्रति किलोको।
न तपाईँ टिप्नु अब यो ब्यागमा हाल्नु। छिटो न, म नि रुख चढ्छु क्या।
गाइजहरू, यहाँबाट यति धेरै झरिरहेको छ, यति धेरै झरिरहेको छ होइन, यहाँ मुनि रातै भइसकेको छ। हेर्नुहोस्, मान्छे देख्दैन, रुख ठुलो भएर। फेरि पनि खस्यो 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 खस्यो। अझै टिप्दैछ। मलाई भने अल्छी लगाएर नि खत्तम भइसक्यो,
के ल्याऊ?
पेट पुगेर नि। टन्टरन। यहाँ माथितिर अब अलिअलि टिप्दै टिप्दै हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ साथीहरू। 3 बज्न लागिसक्यो होइन, धेरै बेर बस्नु हुँदैन। जङ्गलमा जङ्गली जनावरले आक्रमण गर्न सक्छ, त्यसैले हामी चाहिँ बेलैमै सावधान भएर फर्किनु पर्ने हुन्छ। यस्तो छ बाटोहरू। यहाँ पनि रहेछ साथीहरू अलिअलि। त्यहाँ पनि टिप्दैछ नानी, कान्छी नानी हो चाहिँ नि।
साथीहरू, हामी चाहिँ अब फर्केको, अल्छी लाग्यो लास्टै। आम्मामा, यस्तो भित्र हिँड्नु पर्यो। बिस्तारै आउनु है, यसरी हो। ओइ, यस्तो भित्र आइरहेको छ नि। अलि निहुरेर आउनु है तपाईँ चाहिँ।
Man wild.
भोक लाग्यो आज त लास्टै।
Man wild.
छिटो सँगसँगै हिँडेको मान्छे माथि पुगिसक्यो। हात हाल्ला हो माथि। हामी भन्ने यहाँको हामीले स्कुटर त ऊ डाँडामा राखेको छ, त्यो उता पछाडि उता राखेको छ। आउँदैछ नि। त्यहाँ माथि रोड छ, कहिले पो पुग्ने हो है। भोक लागेर थाक्यो। जेसुकै होस् भिडियो बनाउन सक्दिनँ है। आइपुग्यो फाइनली।
फाइनली गाइज, मेरो साथीहरू भेट्यो।
यहाँ हामी कहाँ पुग्यौँ साथीहरू? ऊ त्यहाँबाट, ऊ त्यहाँबाट आउनु त नि, त्यहाँबाट यस्तो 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 ल्याएर उता लास्ट त्यहाँ टिप्यो। त्यसपछि चाहिँ अब त्यसपछि त जाने हो साथीहरू। ल जाउँ।
यति धेरै बच्चाहरू छ।
हेर्न सक्नुहुन्छ साथीहरू, यति धेरै मान्छेहरू, बच्चाहरू, कोलाहरू सबैजना काफल टिप्न आएका रहेछन्। दुईजना दिदी पनि यहाँ अगाडि छन्। रेस खेलेको मैले जित्यो, यिनीहरू त्यही भएर अगाडि पुग्यो।
कहिले स्कुटरले बोकेको छ, कहिले बहिनीले बोकेको छ,
कहिले मैले बोकेको छ साथीहरू।
म छ तल गएको देखाउनु त।
मान्छे 20 किलो मात्र छ साथीहरू, त्यो जसले पनि पुग्न सक्छ।
कति किलो छ होला है साथी?
20 किलो।
20 किलो चाहिँ बढी छ हो होइन, म कति छ होला म। यति धेरैजना गएको साथीहरू आज काफल खोज्न जाने बेला चाहिँ सँगै भयो, तर पनि हिँड्न सकिरहेको छैन हामी चाहिँ है। हामी यहाँ पुगिसक्यो, अहिले चाहिँ हामी हिँड्दै हो। किन भन्नु, बाटो खराब छ यतातिर धेरै नै, लड्यो भने लड्यो लड्यो होइन त, त्यही भएर तिर्खा लागिसक्यो, भोक लागिसक्यो। ओ my God, यत्रो धारा।
के घुमाएर आउला? के घुम्नु?
यसमै हात चाहिँ धुन्छु, कस्तो फोहोर भएको। मेरो पनि धोइँदैन। यो पनि धोइदिएन।
बोक्नु पर्ने नै।
यस बहिनीले धोइदिँदैछ है, भयो।
साथीहरू, हामी चाहिँ बिच बाटोमा खाजा खाँदै, मेरो चाहिँ खाएर पनि सकिसकेको छ भने यिनीहरू चाहिँ खाँदैछ।
हेर्नु न, अझ माग्दैछ।
खाएर पनि कहाँ फालिसक्यो, बोक्रा समेत भेटेन साथीहरू, बोक्रा पनि खाए जस्तो छ।
म त मसला नै खाने हो।
यस्तो खानु हुँदैन, झन् दुब्लाउँछ।
अब पानी
भयो भयो, पुग्यो पुग्यो भन्दै अझै खाँदैछ। खै के हो हेरौँ।
नमिन हो काफल।
नहलाउ न, केही देखिन।
ऊ हालेको हो क्या, यसो खाने हो।
ल साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ म डाइरेक्ट घर पुगेपछि मात्र अन आउने छु।
अन आउने छु।
मतलब क्यामेरा अन हुनेछ। तबसम्मको लागि जय नेपाल, जय मातृभूमि।
फाइनली साथीहरू, हामी चाहिँ यहाँ घर आएर पनि अब हेर्दैछौँ। अनि प्लास्टिक फालेको भनेन? ए, हेर्न सक्नुहुन्छ यहाँ। आम्मामामामाहरू नै भिजेछ त यति साथीहरू। जुसी जुसी। ओए, मेरो यो कानमा लाउने कुराहरू नि। त्यो सबै यस्तो। आम्मामामा, एक नाङ्लो नै भएछ त। यति भएछ साथीहरू, यता हेर्न सक्नुहुन्छ। यो त अर्को बहिनीको हो यो। यो हाम्रो होइन। ओके साथीहरू, आजको भिडियो चाहिँ धेरैभन्दा धेरै लामो भइसक्यो होइन। त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै। अनि सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला होइन, भने सब्सक्राइब पनि गर्नु होला। ओके, बाई बाई साथीहरू।